तपाईँ हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई टेक्न सक्ने छैनन्।
जो गणतन्त्रवादीहरू, यी विदेशीका एजेन्टहरू, धर्मनिरपेक्षतावादीहरूले के चाहन्छन् भन्दा उनीहरूलाई विदेशीले पालेको छ, सत्ता पनि विदेशीले दिएको हो, त्यही भएर विदेशीका चाहिँ यिनीहरू चाहिँ एकदम वफादार कुकुरहरू हुन्।
भुटानी शरणार्थीमा हो गरेकै हो भन्नेलाई कारवाही छैन, 70 करोड मैले हान्दै हो मैले खाएको हो भन्नेलाई उसलाई कारवाही छैन, हैन? अहिले भर्खरै हेर्नु न, हैन, विदेश पठाइन्छ एउटा भुटानी शरणार्थी बेच्नेलाई परराष्ट्र मन्त्री हामीले स्वीकार गर्नु परेछ, ऊमाथि कारवाही छैन, हैन? दुनियाँभरि काण्ड, दुनियाँ सहकारी, दुनियाँ कुरा आउँदाखेरि चाहिँ उनीहरूलाई कारवाही छैन। अनि गुरुले चाहिँ के चाहिँ दुनियाँभरि के खाइदिएर।
तिनटा नेताले गर्दा यी 3 करोड नागरिकहरू अँध्यारो मुनि बस्न बाध्य छन्। ती तिनटा नेतालाई हामीले लखेट्नुपर्छ। तिमीहरूको देशमा ठाउँ छैन, अब तिमीहरूले सत्ता छोड, हामीले जस्ता युवालाई सत्ता देऊ। यो युवा तयार छन् सत्ताको नेतृत्व बागडोर सम्हाल्नको निमित्त।
जब जब न्यायको लडाईँ लडिन्छ, जब जब अन्यायका विरुद्धमा युवाहरू जाग्छन्, जब जब सरकार भ्रष्ट हुन्छ, जब जब अन्याय कानुन बन्न थाल्छ, जब जब तस्कर र माफियाहरूले तपाईँहरूलाई तपाईँहरूकै दाजुभाइहरूको टाउकोमा कटबास हान्ने आदेश दिन्छ, मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ, तपाईँहरू आदेशको पालना गर्न छोड्नुहोस्, तपाईँहरूले आदेशको पालना गर्न छोड्नुहोस्। किनकि तपाईँ हाम्रो घरमा 100 रुपैयाँ बिजुलीको बिल नतिर्दाखेरि तपाईँ हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्। तर आज तस्करहरूसँग मिलेर, माफियाहरूसँग मिलेर केही 50 वर्ष अगाडि दक्षिण भारतबाट नेपाली युवालाई, नेपाली जनतालाई, नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस रुपैयाँ असुलेर बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईँहरू नगर्नुहोला। तपाईँहरू अहिलेको लेटेस्ट प्रहरी साथीहरू, धेरैजना युवाहरू, हाम्रो क्लासमेटहरू, हामीसँग पढ्ने साथीहरू फ्री कम्पिटिसनबाट तपाईँहरू इन्सपेक्टर हुनुभएको छ, तपाईँहरूको बढुवा हुँदै गर्ला। हामीले युनिभर्सिटीमा जुन छलफल गरेका थियौँ त्यो अब पुरा गर्नुपर्ने बेला आएको छ। तपाईँहरू हेर्नुहोला, तपाईँहरूलाई आज लाममा घाम लगाएर, तपाईँहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्। तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईँहरूको कटबास बुढा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईँले देख्नुभयो, तपाईँ हाम्रा दाजुभाइहरूलाई, तपाईँ हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। स्यालु मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालुट हान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्, संविधानलाई बुटले कुल्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। खड्ग ओली र आर्जु राणालाई हाम्रो चुनौती हो। तपाईँहरू हिटलरको इतिहास हेर्नु, हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाईँ हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई टेक्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईँहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूलाई युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौँ रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला, बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के अरे उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन, अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट बडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन बनेको छ। युवाहरूको माग छ, अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ, कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन, मैले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यातिनका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीलाई हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने, अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछाड्ने दिन आउँछ साथीहरू। बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछाड्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन। भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। र हाम्रो अब हामी आज बेलुका फेरि बस्नेछौँ, अर्को आन्दोलन कसरी निर्माण गर्ने भन्ने छलफल गर्नेछौँ। यहाँ सबैजना साथीहरू हुनुहुन्छ, यहाँ हाम्रा विभिन्न वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुरा तपाईँहरू शान्तिपूर्वक तरिकाले सुनिदिनु होला। जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हातमाथि गरेर साथीहरू सबैजना, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज। दलालहरू होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ती नेताहरूको आदेशले हामीलाई दिनहुँदिन लाठी प्रहार गरिएको छ, गोली प्रहार गर्न खोजिएको छ, लौरो प्रहार गर्न खोजिएको छ, हामीलाई मार्ने उद्देश्यले एकदमै निर्मम तरिकाले प्रहार गर्न खोजिएको छ। यसले के देखिन्छ भने नागरिकहरूको आवाजहरू सुन्नको निमित्त सरकार चनाखो रहेन रहेछ। नागरिकको आवाज सुन्न भन्दा पनि नागरिकको आवाज दबाउनको निमित्त मात्र उद्धत भएको हुनाले अब यस्ता सरकार हामीलाई चाहिँदैन। तिमी यस्ता सरकार जो तिनवटा नागरिक, तिनवटा नेताले गर्दा यी 3 करोड नागरिकहरू अँध्यारो मुनि बस्न बाध्य छन्, ती तिनवटा नेतालाई हामीले लखेट्नुपर्छ। तिमीहरूको देशमा ठाउँ छैन, अब तिमीहरूले सत्ता छोड, हामी जस्ता युवालाई सत्ता देऊ। यो युवा तयार छन् सत्ताको नेतृत्व बागडोर सम्हाल्नको निमित्त भन्दा हाम्रो समग्र रूपमा आन्दोलन अब यी तिनवटा नेताबाट देश बन्न सक्दैन, यिनीहरूबाट सम्भव छैन। अब हामी आएका छौँ, छोडा बालुवाटार भनेर आएका छौँ। यो आन्दोलनको अन्ततोगत उद्देश्य त्यही नै हो।
तर तपाईँहरूले बालुवाटार छोड भन्दै गर्दा बानेश्वरको एउटा ब्यारिकेड तोड्न नसक्ने यो आन्दोलनले बालुवाटारबाट वयोवृद्ध नेताहरूलाई हटाउँछ भनेर कसरी विश्वास गर्ने?
तपाईँले कसरी हेर्नुभयो, ब्यारिकेड तोडेर सायद यी नजिकै एउटा यो तोडेर साथीहरू ल्याइरहेका थिए। यस्तो हुन्छ, आन्दोलनको प्रकृति हुन्छ, आन्दोलनको रूप हुन्छ। हामीले कसरी आन्दोलनलाई अगाडि बढाउने, नागरिकहरूको आन्दोलन एउटा विद्रोह, जनविद्रोह पनि सुरुवाती चरणमा यसै गरी नै उत्कर्षमा जाने हो क्या। बङ्गलादेशका घटना हेर्नुहोस्, किन टाढा जानुपर्छ, नेपालकै 7 साल, 46 साल, 63 सालको घटना हेर्नुहोस्, सुरुवाती चरणका फुटेजहरू हेर्नुहोस्, त्यहाँ आन्दोलनका कार्य कति थिए, तिनीहरूले गर्ने काम के थियो, कसरी गर्थे, प्रहरीले दमन गर्दा बित्तिकै अलिकति भाग्ने अवस्था थियो। ज्यान त बाँच्नु पऱ्यो नि त हजुर, आफ्नो ज्यान बाँचेर भने देशलाई कसरी मार्न, देशको निमित्त कसरी लड्न सकिन्छ र। यसर्थ सबै साथीहरू, नागरिकहरू एकजुट भएर उत्रेको दिनमा यो ब्यारिकेड त केही पनि होइन। सिंहदरबारको गेट त फोर्छौँ भनेर हिँडेका छौँ हामी, संसद भवनको गेट त फोर्छौँ भनेर हिँडेका छौँ, नजिकैको सिंहदरबारको गेट त फोर्छौँ भनेर हिँडेका छौँ। कहाँ रोक्न सक्छ र? ल्याकत छ र? ल्याकत छैन। हामीले आज चाहिँ हामी जाने कोसिस चाहिँ गरिरहेका छौँ है, जाने कोसिस गरिरहेका छौँ। नागरिकको एउटा उत्साहजनक सहभागिता अझै पनि पूर्ण रूपमा हुन बाँकी छ, अझै पनि नागरिकहरू जाग्न बाँकी छ भन्दा हामीले प्रयास गऱ्यौँ, त्यो प्रयासलाई असफल भन्नु मिल्दैन, सफल भएकै हो। अब यो प्रयासलाई किनभने फेरि अर्को कुरा के बुझ्नुपर्छ भने हामी लडाइँ केपी ओलीसँग लड्छौँ क्या, बरु शेरबहादुर देउवासँग लड्छौँ, प्रचण्डज्यूसँग लड्न तयार हो क्या बिचरा, फिल्डमा खटेको एसपी डिएसपी इन्सपेक्टरसँग लडेर के पाउने? उनीहरू पनि त हाम्रै निमित्त आइरहेका छन्। कहिले अप्ठ्यारो पऱ्यो भने उनीहरूलाई नै सुरक्षाको लागि त घार गुहार गर्नुपर्छ। उनीहरू आफ्नो रोजगारको निमित्त मात्र, सुरक्षाको निमित्त मात्र खटिरहेका छन्। हाम्रो लडाइँ उनीहरूसँग कहिले हुँदै होइन। अब के गरून् बिचरा, उनीहरू पनि सत्ताको निर्देशन मानेर हामीलाई दमन गर्न बाध्य हुन्छन्। हामी पनि कुटिरहँदा हजुर कुट्नुहोस् कुट्नुहोस् भन्दा झन् थापिन त हामी सक्दैनौँ। यसले गर्दाखेरि चाहिँ यो नागरिक र प्रहरीको टसल जस्तो देखिएको छ, तर अन्ततः गोत्तो हाम्रो आन्दोलन, हाम्रो सत्ता, हाम्रो लडाइँ भनेको सत्तासँग हो, हाम्रो लडाइँ भनेको बालुवाटारसँग हो, हाम्रो लडाइँ भनेको खुमलटारसँग हो, हाम्रो लडाइँ भनेको बुढाइला कण्ठसँग हो, हाम्रो लडाइँ भनेको बालकोटसँग हो। बिचरा इन्सपेक्टरसँग लडेर के प्राप्त हुन्छ? यसर्थ हामीले आग्रह गरिरहेका छौँ निरन्तर रूपमा, सुरक्षाकर्मी साथीहरू हामीलाई हाम्रो आक्रमण नगर्नुहोस्, हाम्रो बाटो खाली गरिदिनुहोस्, किनकि यो लडाइँ तपाईँको दाइ भाइ दिदी बहिनी आमा बुवाको निमित्त पनि हो। यो लडाइँ तपाईँ जब वर्दी खोलेर घर जानुहुन्छ हो, केटाहरूले साँच्चै गरेका हुन्, यी नागरिकले मेरो निमित्त पनि बोलेका हुन् भन्दा तिनै दाजुभाइ प्रहरी दाजुभाइहरूले भनिरहेको अवस्था छ। यसर्थ समग्र रूपमा हामीले यति भनिरहेका छौँ, यति भन्न चाहन्छु, यो आन्दोलनको झिल्को मात्रै हो। आन्दोलनको झिल्को रूपमा चाहिँ सानो सानो झिल्को हुने हो, त्यसले ठुलो डढेलो नल्याउन सक्छ। बिस्तारै बिस्तारै यो आन्दोलनको झिल्को बढेर भोलि डढेलो लाग्यो भने बल्ल थाहा पाउनुहुन्छ, वाह तपाईँहरू त क्या राम्रो गर्नुभयो, हिजो मैले जे प्रश्न गरिरहेको थिएँ यो साँच्चीकै सही रहेछ भन्न बल्ल तपाईँहरूले बुझ्नुहुन्छ।
आम नागरिकलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ जसले साँच्चै परिवर्तन हुनुपर्छ, यो अवस्थाबाट बाहिर आउनुपर्छ भनेर उहाँहरू चाहनुहुन्छ तर आउन सकिरहनु भएको छैन बाहिर, उहाँहरूलाई के अपिल छ यहाँको?
हेर्नुहोस्, हामी नागरिकलाई त अपिल पहिल्यैदेखि गरिरहेका थियौँ। हिजो मेरो हजुर जिजुबालाई पनि यो देश बन्नुपर्छ भनेर सडकमा ल्याएका थिए, मारिदिएका थिए। हजुरबालाई पनि तिमी आऊ यो देश बचाऊ भनेर सडकमा ल्याए, मारे। मेरो बाउलाई मैले बिम्ब प्रयोग गरिरहेको छु, फेरि मारेको भनेर मैले आफ्नै हजुरबालाई भनिरहेको छैन, बिम्बात्मक प्रयोग हो। मेरो बाउलाई पनि सडकमा आऊ देश बचाउनुपर्छ भनेर सडकमा ल्याए, मारे। आज एउटा छोरो पनि यो देश बचाउनुपर्छ भनेर मर्न हिँडेको छ। म आफ्नी आमासँग, आमा तपाईँको छोरो युद्धको रणभूमिमा जाँदैछ, मैदानमा जाँदैछ, बाँचेर पनि आउन सक्छ, मरेर पनि आउन सक्छ। बाँचेर आयो भने त ठिक छ, मरेर आयो भने आमा एक थोपो पनि आँसु नखसाले गर्व गरे छोरा होस् त यस्तो भनेर, किनकि तपाईँको छोरा अब तपाईँको छोरा मात्र बनेको छैन, तपाईँको छोरा अब 3 करोड आमा, 3 करोड मध्ये जति पनि आमाहरू छन् ती सबैको छोरा बनेको छ। यस कारणले गर्दाखेरि अहिले म पनि मर्न विवश भइरहेको छु, म पनि मर्नको निमित्त सडकमा आउने ठिक छ, म त मरौला, के ग्यारेन्टी म मरिसकेपछि यो देश बन्छ भन्ने कुरा। भोलि बिहान मेरा छोरालाई पनि यसै गरी यिनीहरूले त मर आइज देश बनाउनुको निमित्त भन्ने छन्। त्यस कारणले गर्दा पनि हामी त मरौला ठिक छ साथी हो, नेपाली नागरिक हो, तपाईँको छोरालाई तपाईँको पुस्तालाई बचाउनुको निमित्त भए पनि भोलि बिहानको दिनबाट सडकमा अब तपाईँका छोराहरू छोरीहरू यसै गरी मर्न विवश नबनाउनुको निमित्त, नेपालमा भविष्य सुनिश्चित गर्नुको निमित्त भए पनि आम नागरिकहरू आउनुपर्ने आवश्यकता छ। म यहाँबाट अपिल गरिरहेको छु सबैलाई।
हामी योजना बनाउँदै थियौँ, त्यहाँ समापन सामानहरू सार्दै थियौँ। एकैचोटि त्यो पुलिसहरू गुन्डागर्दी शैलीमा आएर हुरेर हाम्रा साथीहरू अब विप्लव भाइ अरू अरू भाइहरू टन्नै साथीहरूलाई पिट्ने, धरपकड गर्ने र गुरुलाई पनि यस्तरी समातेर चाहिँ जबरजस्ती गर्न खोज्दाखेरि चाहिँ त्यहाँ छातीमा लागेको र सबै कुरा भइसकेपछि त्यहाँ प्रतिकार गर्न खोज्दाखेरि अलिकति झडपको वातावरण बन्यो।
तपाईँहरूले माहौल अलिकति उचालिदिनु भयो, अलिक झडप गर्न खोज्नुभयो, बङ्गाल देश बनाइदिन्छौँ यो गर्छौँ भनेर धम्की दिनुभयो अरे, राज्य प्रशासनलाई त्यस्तो गर्न भएन नि त।
हामीले त्यतिखेर गरेको होइन, हामीले त्यतिखेर कतिखेर गरेको भन्दाखेरि चाहिँ हाम्रा साथीहरूलाई समातेर लगे होइन, हिरासतमा लगे होइन, गुरुलाई हामीले त्यहाँ बचाउनु पर्ने भयो। त्यहाँ बचाउनु पर्ने क्रममा चाहिँ राति अब हामी यो भएन, यो सहन सकिँदैन, सहन योग्य भएन भनेर चाहिँ राति हामीले चाहिँ बङ्गलादेश बनाइन्छौँ, सबजना आउनुहोस्, देशैबाट आउनुहोस् भनेको चाहिँ राति हो। हामीले त्यतिखेर झडप गर्ने बेलामा भनेको होइन र बनाइदिन्छौँ पनि ग्यारेन्टी हो फेरि होइन। कन्फिडेन्टली हिजोसम्म बरु कम कन्फिडेन्ट थियो, हो कि होइन? बङ्गलादेश भन्दा नि बोरी बनाउँछौँ, याद गर। केपीओलीले डराएर त मलाई आज 3 चोटिसम्म त्यसका दुध पठाएको छ होइन। हिजो हामीले चाहिँ हिजै सहमति गर्ने भनेर कृष्ण कँडेल र 2-3 जना भएर आएको थिए होइन। सहमति हामीले हुँदैन, सहमति गृहमन्त्री आएर माफी माग्नुपर्छ, प्रधानमन्त्री माफी माग्नुपर्छ भनेको फेरि आएर
ए कृष्ण कँडेल चाहिँ प्रधानमन्त्रीको दूत भएर आए तपाईँहरूकोमा सहमति गर्न।
होइन दूध भएर भन्दा अरू अरू साथीहरू धेरैजना आएको थिए कि दूध भएर त मलाई अरू अरू मान्छेले फोन गरेका गरी छन् बिहानदेखि है, म नाम भन्न चाहन्न, प्रधानमन्त्री कार्यालयबाटै होइन बोलाएको बोलाइ छन्, नभए ए आउँछु भन्छन्।
ए तर तपाईँहरूले जुन ठग गुरुलाई साथ दिनुभयो हिजो राति, त्यसले गर्दा डाक्टर निकोलसप्रति जनताको विश्वास थियो, युवाहरूको विश्वास थियो, त्यो विश्वास उडेर गयो, धुमिल भयो भन्छ नि।
अनि होइन मैले कोही गुरुलाई कोही व्यक्तिमाथि मैले त समर्थन गरेको होइन, तर पुलिसले जुन ज्यादती गरेको छ बिना पक्राउ पुर्जी, म भनेको हेर्नु जहिले पनि अन्यायको विरुद्धमा बोल्ने मान्छे हो, चाहे सन्दीपलाई अन्याय होस्, चाहे अहिले देशलाई अन्याय भएको छ, चाहे स्वास्थ्यकर्मीमाथि अन्याय होस्, चाहे दुईजना बालकुमारीमा मारोस् होइन, चाहे किसानमाथि अन्याय होस्, चाहे मजदुरमाथि अन्याय होस्, चाहे जोमाथि पनि अन्याय होस् होइन, त्यसलाई चाहिँ बचाउनका लागि हिँडेको।
भोटिङ होमभित्र डाक्टर साहब तपाईँ रामनामी
तर जुन तरिकाले हिजो पुलिसले आएर हाम्रो जुन त्यहाँ एउटा व्यक्तिमाथि, हाम्रो गुरुहरूमाथि जुन तरिकाले अभद्र व्यवहार गरियो होइन, अत्याचार गर्ने प्रयास गरियो, त्यसको विरुद्धमा लागेको, विप्लव भाइमाथि अन्य अन्य हाम्रा भाइहरूमाथि जुन गरियो त्यसको विरुद्धमा हामीले गरेको। कसैलाई बचाउनलाई कसैलाई उसलाई होइन, हामी यस देशको
डाक्टर साहब अब तपाईँ ढाका टोपी लाएर हिँड्ने, शिरमा ढाका टोपी, अब
टक्क
अब रामनामी रुद्राक्षको माला
काँधमा रामनामी लगाएर हिँड्ने,
अनि गाजाको कपडा होइन।
तपाईँलाई सम्मानै छ।
अनि
तर कुरा के हो भने पत्रकार समेत उठ्न उद्धृत हुने, गुन्डा नै खटाउने त्यस्ता गुरु जसलाई विगतमा ठगको आरोप छ, विभिन्न कसुरमा उनी जेल पनि गइसकेका छन्, त्यस्ता मान्छेको बचाउमा जाँदा अलिकति सोच्नु पर्थेन तपाईँहरूले?
अब हामी व्यक्तिको बचाउमा होइन है त, कुनै पनि कारबाही होला त जे होला त्यो ठिकै छ, बिना पक्राउ पुर्जी बिना केही आएर उरेर त्यहाँ आएर जुन तरिकाले धरपकड गरियो होइन। अब तपाईँले ठग गुरु भन्नु, यहाँ त जसलाई पनि तपाईँलाई ठग बनाइन्छ राम्रो काम गर्दै जाँदा होइन, प्रमाणित पनि त भएन नि त होइन र।
होइन, ठग भन्ने कुरा प्रमाणित पनि त भएको छैन नि।
यहाँ भनौँ न त यहाँ दुनियाँभरि यहाँ गिरिबन्धु काण्डका ठग भनेर अहिले प्रमाणित एउटा तरिकाले हुँदा केही छैन होइन। अनि अनुसार एउटा अर्को भनेको चाहिँ हाम्रो भुटानी शरणार्थीमा हो गरेको हो भन्नेलाई कारबाही छैन, 70 करोड मैले हान्दै केही हो मैले खाएको हो भन्नेलाई उसलाई कारबाही छैन होइन। अहिले भर्खरै हेर्नु न होइन, विदेश पठाइन्छु एउटा भुटानी शरणार्थी बेच्नेलाई परराष्ट्र मन्त्री हामीले स्वीकार गर्नु परेको छ, ऊमाथि कारबाही छैन होइन। दुनियाँभरि काण्ड, दुनियाँ सहकारी, दुनियाँ कुरा आउँदाखेरि चाहिँ उनीहरूलाई कारबाही छैन। अनि गुरुले चाहिँ के चाहिँ दुनियाँभरि के खाइदिएर गुरुले त अब अनाथ आश्रम बनाएर अपाङ्ग आश्रम बनाएर र अहिले पनि 1000जना जतिलाई चाहिँ अहिले सेवा गरिराख्नु भएको छ भक्तपुरमा, ललितपुरमा। त्यसमा म पनि छु, मैले निःशुल्क स्वास्थ्य सेवा दिन्छु त्यहाँनिर। अहिले यो गरेर हामीले चाहिँ नेपालमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार दिने भनेर हिँडेको।
दिनभरि आन्दोलनमै हुनुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ।
तपाईँलाई मैले अर्को कुरा नि भन्छु, जुन अहिले हुन त अब बढी भने भन्लान् होइन, बमजनलाई पनि फसाएको छ है। अब मलाई चाहिँ यसलाई बचाउन खोज्छु भनेर मेरो विरोध गर्छन्, थाहा छ मलाई, गरून् पनि आपत्ति छैन।
सुन्नु डाक्टर साहब, कृपया
सत्य के हो सही के हो भन्ने कुरा मैले पूर्ण रूपमा बचाएको होइन।
कृपया डाक्टर
कुलमानमाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ, गुरुमाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ, ममाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ, जो माथि पनि कारबाही हुनुपर्छ। तर मिडियाले भने भन्दैमा, दुई चारजनाले भने भन्दैमा, दुई चारजनाले गरे भन्दैमा जुन तरिकाले यो देशमा जुन अब नेताहरूले चाहिँ भरौटेहरूले होइन जे गरे पनि हुने, तपाईँलाई मैले 10जना उदाहरण होइन, 10वटा यस्तो उदाहरण दिन्छु जो निर्दोष भएर कारबाही परेन र 100वटा यस्तो उदाहरण दिन्छु जो चाहिँ दोषी भएर नि कारबाही भएको छैन। त्यही भएर
साहब, अब मूलभूत प्रश्न, अब आजको आन्दोलनमा विषयवस्तु केन्द्रित गर्नु। तपाईँहरूले जुन रूपमा आन्दोलन आँधी बेहेरी आउँछ, सुनामी आउँछ, यो सरकारले थेग्न सक्दैन, के के न भयङ्कर हुन्छ, प्रलय नै हुन्छ यहाँ त भन्नुभएको थियो।
हो
तर खै के भयो, हात्ती हात्ती के अरे हात्ती आयो हात्ती आयो के हो भन्ने उखान छ नि, त्यस्तै भयो जस्तो देखा पर्छ।
अहिले भइरहेछ है त। संसारको जुनसुकै आन्दोलन होस्, हामीले पहिला गरेको आन्दोलन होस्, यो आन्दोलन होस्, अहिले पछाडि नै हेर्नु न हाम्रो साथहरू जनताहरू उठेर आइराख्नु भएको छ सबै कुराहरूको
2-4 हजारको सङ्ख्या न छ यहाँ, 2-4 लाख उतार्ने कहिले तपाईँहरूले?
सुरुवात अब हेर्दै जानु न होइन। आज हाम्रो 2-4 हजार छौँ, भोलि हामी योभन्दा बढ्दै जान्छौँ, पर्सि बढ्दै जान्छौँ। अब हामी झापादेखि दार्चुलासम्म हरेक ठाउँमा 7वटै प्रदेशमा पनि भेलाहरू गर्दैछौँ, त्यहाँबाट जुटाउँदैछौँ, त्यहाँबाट उठाउँदैछौँ। हामीले विद्यार्थी उठाउँदैछौँ, हामीले किसान उठाउँदैछौँ, हामीले मजदुर उठाउँदैछौँ, हामीले सहकारी पीडितहरू उठाउँदैछौँ, हामीले धार्मिक संस्थाहरू उठाउँदैछौँ, यो देशलाई माया गर्ने व्यक्तिहरू उठाउँदैछौँ। हेर्दै जानु, तपाईँले बढेर जान्छ, यति बढ्छ कि तिनीहरू थरीकाम भइसक्यो नि।
यो सङ्ख्या बढेर जान्छ, यो सङ्ख्या बढेर जान्छ।
आज हिजो हामी जाँदाखेरि पशुपतिमा कम थरीकाम भएको थियो, आज आएर दुनियाँभरिले माफी माग्नु पर्यो, आज आएर गृहमन्त्रीले त्यहाँ माफी मागिसक्यो अरे होइन। हामीले त्यहाँ हिजै राति सहमति गर्ने भन्थे, मैले हो हुन्न गृहमन्त्री आउनुपर्छ यहाँ माफी माग्नुपर्छ भनेर गराएको नि।
तर राज्य सत्ता तपाईँहरूसँग छिस्स डराएको छैन, केपी ओली डस्का मस्त छैनन्।
होइन। अब डराइसकेछन् होइन, तपाईँले एकचोटि गएर भेटेर उसलाई सोध्नु न, डराइसकेका छन्।
हजुर,
र हामी चाहिँ यिनीहरूलाई लखेट्छौँ, लखेट्नुपर्छ भन्ने कुरामा 100% कन्फर्म छौँ, 100% हामी आत्मबल छ। नेपाली जनताले साथ दिनुहुन्छ, नेपाली जनताहरू उठ्छन्, नेपाली जनताहरू जुट्छन्।
केपी ओलीले त सम्भवतः
हामी यो जनताका लागि गरेको, जनतालाई जुटाउनका लागि गरेको, जनतालाई उठाउनका लागि गरेको। मलाई जनतामाथि 100% विश्वास छ, जनताहरू आउट्छन्। अब नेताहरूलाई ओली प्रचण्ड सेरे लगायत सबैलाई चाहिँ लखेटेर यो देशमा एउटा भनौँ न यो सत्यको स्थापना, शान्तिको स्थापना र विकासको स्थापना 100% गर्छन् भन्ने कुरामा ढुक्क छु।
डाक्टर साहब, अब केपी ओलीले त आजको आन्दोलन तपाईँहरूको देखिसके पछाडि केटाकेटी आए माइती घरमा गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने खालको।
एकदम धन्यवाद हजुरलाई। हो, यस्तै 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 उखाने टुक्केहरूलाई हामीलाई चाहिएन।
हामी त्यस कुरा सुन्दा पनि सुन्दैनौँ। हामीलाई लागि केपी ओली मरिसक्यो, आज हामी दाह संस्कार गर्ने भनेर यहाँ हामीले पुत्लाहरू पनि रेडी गरेर राखेका छौँ। सके आज ओली प्रचण्ड सेरेको दाह संस्कार र शङ्ख बजाउँदै हामी पशुपतिसम्म जाने भन्ने योजना छ।
ए आज कसको दाह संस्कार गर्ने? तिनै जनाको
आज गर्छौँ कि भोलि गर्छौँ, हामी हेरेर गर्छौँ, मौका मिलाएर गर्छौँ।
जिउँदा मान्छेको दाह संस्कार किन गर्न लाग्नु भएको? उहाँ त जिउँदै
देशका लागि मरे त देश बनाएनन् त। एउटा 5 चोटि प्रधानमन्त्री भयो, एउटा 3 चोटि भयो, एउटा कतिचोटि 4 चोटि भयो, के गरे यिनीहरूले? यिनीहरू जनताका लागि, देशका लागि, नागरिकका लागि, सबै कुराका लागि मरिसके होइन। भ्रष्ट सरकार होसियार।
खराब नेतृत्वहरूको कारणले, खराब नेतृत्वहरूको कारणले। त्यही भएर जनताले अहिले अरू केही खोजेको छैन, बाँच्ने आधार हामीलाई पनि देऊ, तिमीहरूले खाएनौ घिच्यौ होइन, तर खाना हामीलाई देऊ, लाउन हामीलाई देऊ भनेर एउटा घाँस बाँस कपासको आन्दोलन हो यो।
जस्तो तपाईँहरू त संसद भवन पुग्ने भनेर हिँड्नु भएको थियो, के कारणले यहीँबाट आज फर्किने निर्णयमा पुग्यो आन्दोलन?
हजुर, यस्तो यो वास्तवमै सत्ताधारीहरू, पुँजीवादीहरू, निरङ्कुशताका चाहिँ जुन धरोहरहरू छन्, यिनीहरूले सर्वसाधारण जनतालाई केही नदिन र चाहिने जति ठाउँ उनीहरू सुरक्षित हुने जति ठाउँ चाहिँ एउटा यो कुन हुन्छ नि सुरक्षाको घेराभित्र राखेर निषेधित क्षेत्र घोषणा गर्ने अनि आफू मात्रै हालीमुहाली गरिराख्ने ठाउँ बनाएका हुन्छन् र खान नपाएका, घाँस बाँस कपास नपाएका जनताले ती ठाउँ फोरेर आफूले पनि कि न्याय चाहन्छन् कि त्यो ठाउँ लिन चाहन्छन्। त्यो अवस्थामा यो जुनसुकै देशमा पनि गरिब जनता र निरङ्कुश सत्ताधारी बीच हुने लडाइँ हो। जब उनीहरूले जनता जानेर आफ्नो न्यायको आवाज पोख्ने ठाउँ, आफूले न्याय माग्ने ठाउँ चाहिँ हस्तक्षेप गर्न खोज्छन्, तब उनीहरूले यस्तै निषेधित क्षेत्र घोषणा गर्छन्, आफू सुरक्षित रहन्छन्। तर जनतालाई उनीहरूले दिने भनेको त के माग्न आयो त्यो सम्बोधन गर्नुपर्छ नि त। उनीहरूले रोजगार दिन सक्दैनन्, खाना लाउन दिन सक्दैनन्, केवल दिन्छन् जहाँसुकै गोली दिन्छन्, लट्ठी दिन्छन्, पानीका फोरा दिन्छन्, अश्रु ग्यास दिन्छन्। राज्यका सत्ताधारीहरूले गरिब जनतालाई दिने यही हो। जहिले लाठी मात्रै खाने हो जनताले। रोजगार पाएको भए, शान्ति सुरक्षा पाएको भए यो जनता किन यहाँ आयो? उनीहरूले सम्बोधन गर्नु पर्दैन, खोज्नु पर्दैन। पीडित नभई आएको छ जनता, रमाइलो गर्न आएको जनता, रोजगार छ त यो सबै जनताको खोज्नुहोस् त, खाना लाउन नपाएर आएको जनता छ। उनीहरूले यति धेरै राष्ट्र ब्याङ्क कङ्गाल पारेर विदेशमा सम्पत्ति थुपार्दा जनताले खान पाऊँ भन्न नपाउने, अनि लाठी बर्साउने, बाटा निषेधित गर्ने। विद्युतको महसुलको कुरा गर्नुहोस्, देशबाट सबैभन्दा बढी कम्पनी चलेका, सबैभन्दा बढी नाफामा भएकाहरूलाई चाहिँ महसुल छुट गरिदिनु पर्ने, अनि हामी रोजगार बेरोजगार जनताहरूलाई डबल ट्रिपल जरिमाना गरी गरिकन महसुल उठाउने। सारा जनताले अभियान चलाउँछ, हामी कोही महसुल नतिरौँ त, हामीलाई रोजगार खोइ? तिनले कम्पनी चलाए, अरबौँ अरब त्यो महसुल उठ्नु भनेको कम्पनी सबैभन्दा बढी चल्नु हो, सबैभन्दा बढी नाफामा जानु हो। अनि यिनीहरूले त नियमै यस्तो बिगारे नि, म तिर्दिनँ, मेरो विपक्षी सरकार भइन्जेल तिर्दिनँ, मेरो पार्टी सरकारमा ल्याउँछु अनि मिना गर्छु भन्नेमा पल्के। आज उनीहरूले सत्ता परिवर्तन गराउन सकाए, जो जसले विद्युतको महसुल तिरेनन् तिनले सत्ता परिवर्तन गरे, केपी ओलीलाई सत्तामा ल्याउन सफल भए महसुल नतिर्नको लागि।
भनेपछि प्रचण्डले महसुल उठाउन खोजेका कारणले सत्ताच्युत भएका हुन्।
अहिले यसमा त खोजेको भएदेखि त प्रचण्डले पनि डाङडुङ चलाएर उठाइहाल्नु पर्ने, तर केपी ओलीले जस्तो बन्द चाहिँ गरेको थिएन के महसुल उठाउने कुरामा। सबै कुरामा म प्रचण्ड ठिक भन्दिनँ, महसुल उठाउने कुरामा चाहिँ केपी ओली जस्तो बाधक चाहिँ प्रचण्ड देखिए होइन।
जस्तो केपी ओलीलाई त एकदमै विकासवादी प्रधानमन्त्री नेता भन्छन् नि त।
विनाशवादी भने होला, विकासवादी भनेको सुन्नुभयो होला। विकासवादी भएको त विकास देखाउनु पर्यो नि त, विनाशवादी चाहिँ उहाँ गरिनुहुन्छ। अझ अब तपाईँहरूलाई पत्ता पत्दैन, हिजो यो एउटा पशुपतिमा यो धर्मगुरुहरूको आन्दोलनमा लडाइँमा है जे नै भए पनि यो विक्रमसम्म 2021 सालमा राजा महेन्द्रले हिरालाल विश्वकर्मालाई शिक्षा मन्त्री बनाएर शिक्षाको जिम्मा तिम्रो, दलित जातिलाई शिक्षित बनाऊ भनेर छोडिदिएर रहेछ। बीपी र पुष्पलालले सबैभन्दा पहिले आन्दोलन छेडेछन्, अब दलितहरू राजाको पुच्छर हुने भए भनेर होइन भनेको यी गणतन्त्रवादीहरू, यी विदेशीका एजेन्टहरू, धर्मनिरपेक्षतावादीहरूले के चाहन्छन् भन्दा उनीहरूलाई विदेशीले पालेको छ, सत्ता पनि विदेशीले दिएको हो, त्यही भएर विदेशीका चाहिँ यिनीहरू चाहिँ एकदम वफादार कुकुरहरू हुन् होइन। अनि उनीहरूले आफ्नो मातृभूमिलाई डुबाएर सधैँ उनीहरूको एजेन्ट हुने क्रममा हिजो पशुपतिमा जुन एउटा विजय मूर्ति महाराजले लगाएको एउटा जुन धार्मिक कार्यक्रम थियो कोटी होम, महिनौ दिन चल्यो होइन। त्यसमा कानुनी रूपमा गलत भए कानुनले हेर्छ हो नि, धार्मिक विधि गलत भए अब यो कार्यक्रम सकिएपछि धर्मगुरुले हेर्छन्। तर केपी ओलीले एकपटक मान्छेको टाउको काटेर टाउको बोकेर हिँडेको मान्छे प्रधानमन्त्री, 17,000को टाउको गिन्ने हिजोको प्रधानमन्त्री प्रचण्ड, 7 सालको काङ्ग्रेस आज मान्छेले सम्झिँदै डराउने शेरबहादुर, उनीहरूले सत्ता चलाइराख्दा आज एउटा धर्मगुरु पुष्कर खतिवडाले फोटा चलायो भनेर लगेर जेलमा हालेको छ। एउटाले यता कोट्याउन चलाएर दलितलाई ब्यासमा बसायो भनेर जेलमा लान खोजेको छ। कार्यक्रम नसिद्धिँदैदेखि उहाँ मण्डपबाट धर्मगुरु समातिएका छन्। भनेको यी कार्यक्रमहरूबाट बुझ्नुहोस् कि आज त्यो पशुपतिको कोटी होमले एउटा लिङ्गीय विभेद गरेन, जातीय विभेद गरेन, धार्मिक विभेद गरेन। त्यहाँका अधिकांश स्वयंसेवकहरू मुस्लिम दाजुभाइहरू छन्, हेर्नुहोस्, मैले चिनेका पनि छन्। भनेपछि सबै जाति, सबै लिङ्ग, सबै धर्मका, सबै भाषाकालाई एकत्रित गर्यो। अब यसले धर्मनिरपेक्षतालाई असर पार्छ कि हिन्दू राष्ट्रतिर पो यही आन्दोलनबाट अगाडि बढ्छ कि भनेर केपी ओली, शेरबहादुर प्रचण्ड जति डराए र हिजो धर्मगुरुलाई एउटा धार्मिक मण्डपभित्र पक्राउ गर्न गए, तिनीहरूले हिजोदेखि ती बच्चीहरूले कति राम्रा राम्रा समाजलाई दिएका सामाजिक ज्ञानको तिनका पार्टी कार्यकर्ताले कहिल्यै विश्लेषण गरेनन्। साना साना बच्चीहरू, नाबालिगहरूले कति राम्रा ज्ञान बाँडे, त्यतातिर टिका टिप्पणी गरेनन्। एउटा शब्द ढुकेर बसे, फलानीले यो शब्द बोली भनेर हङ्गामा उडाए, होइन? तर तिनीहरूले दिएको राम्रो ज्ञान, एकताको सन्देश, धार्मिक सन्देश, त्यो किन यिनीहरूले सुन्न सकेनन्? हो, यसैबाट बुझ्नुहोस्, यहाँ बेरोजगार जनताले न्याय मागेको छ, घाँस बाँस कपास मागेको छ। त्यहाँ एउटा धार्मिक समूहले धार्मिक रूपमा सम्पूर्ण जातिभाषीलाई एकत्रित गर्न खोजेको छ। यो उनीहरूलाई नपच्नुको कारण के? तिनकै देश होइन? यस्तो काम गर्नेहरूलाई तिनीहरूले पुरस्कृत गर्नुपर्ने होइन? त्यस्ता ती गुरुहरूलाई, यो युवाहरूलाई उनीहरूले पुरस्कृत गरेर जनताका माग सुनवाई गर्नुपर्ने होइन?
अब त अन्त्यमा बताइदिनुहोस् त, अब आन्दोलन कता जान्छ?
आन्दोलन अब उकालै जान्छ, हेर्नुहोस्, ओह्रालो जानु हुँदैन, किन मातृभूमि डुब्दैछ। मातृभूमिभन्दा ठुलो कुराहरू केही हुन सक्दैन। सबै पार्टीका गणतन्त्रका त्रिदेव ब्रह्मा विष्णु महेश्वर भने जस्ता शेरबहादुर, केपी ओली र प्रचण्डका दोस्रो तहदेखि उपाध्यक्षदेखिका पार्टी कार्यकर्ताले बुझ, मातृभूमि मारेर तिन टाउका पाल्दैछौ, तिम्रा भावी सन्ततिको कुन हविगत हुन्छ यहाँ? कुन देशले पालिदिन्छ? यति पट मूर्ख भएर पार्टीमा लाग्नु भनेको दिमागमा गोबर भरिनु हो भन्ने परिणाम नदेखाऊ। आज तिमीहरू पार्टीमा उपाध्यक्षभन्दा तलकाको हैसियत के छ? एउटा देश खोज्यो, त्यहीँभित्रबाट भीम रावललाई कहाँ पुर्याए, गङ्गा चौधरीलाई कहाँ पुर्याए, काङ्ग्रेसले चन्द्र भण्डारीलाई कहाँ पुर्यायो? यी कुराहरू खोज्दै हिँड कि मातृभूमि खोज, पार्टी नखोज के ती बुढाहरू खोजेर के पाउँछौ? आज केपी ओली, प्रचण्ड र शेरबहादुर खोजेर मातृभूमि गुमाउँदै गर्दाखेरि भोलिको भविष्य के पाउँछौ त्यतातिर सोचिदेऊ न, म त्यो भन्न चाहन्छु।